सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी मधेस प्रदेश निजामती सेवा ऐन 2077 को बारेमा जान्नेछौँ। यो पनि मधेस प्रदेश निजामती सेवा ऐन अरू प्रदेश र सङ्घीय निजामती सेवा ऐन जस्तै रहेको छ। अलिअलि फरक रहेको कुरा हामी यहाँ डिस्कस गर्नेछौँ, सिक्नेछौँ। हाम्रो सिलेबसमा के के छ भन्दाखेरि मधेस प्रदेशको प्रदेश निजामती सेवा ऐन 2077 र नियमावली 2079 मा यसमा रहेको के के पढ्नु पर्दछ हामीलाई मधेस प्रदेशमा त गठन, सेवाको गठन पढ्नु पर्दछ, त्यस्तै सङ्गठन संरचना पढ्नु पर्दछ, सङ्गठन संरचना, त्यस्तै पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू र प्रदेश कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, विदा, विभागीय सजाय र अवकाश र प्रदेश कर्मचारीले पालन गर्नुपर्ने आचरण, नैतिक दायित्व र कर्तव्यहरू हामीले यसमा पढ्नु पर्दछ। त्यही अरू यो प्रदेश निजामती सेवा ऐन, मधेस प्रदेश निजामती सेवा ऐन अरू प्रदेश जस्तै गण्डकी, कोशी हैन, लुम्बिनी जस्तै अलिअलि सेम नै छ, मात्र अलिअलि जुन फरक छ अलिकति त्यो सबै हामी आज पढ्ने र सिक्नेछौँ, बुझ्नेछौँ। त मधेस प्रदेश निजामती सेवा ऐन कहिले आएको छ? 2077 माघ 20 गते, माघ 20 गते 2077 माघ 20 गते यसको प्रमाणीकरण र प्रकाशित मिति भएको। यसको जम्मा परिच्छेद कतिवटा छ? 14वटा छ र यसमा जम्मा दफा 127वटा छ। यसको परिच्छेद 1 के अरे यसको परिच्छेद 1 देखि 14बाट के के रहेका छन् भन्दाखेरि 1मा प्रारम्भिक रहेको छ, 2मा प्रदेश निजामती सेवा गठन रहेको छ, 3मा प्रदेश निजामती सेवाको पदपूर्ति, 4मा जिम्मेवारी र उत्तरदायित्व, 5मा सरुवा काज र बढुवा, 6मा बढुवा र स्तरवृद्धि, 7मा तलब भत्ता र अन्य सुविधा रहेको छ, 8मा अवकाश उपादान र निवृत्ति भरण, 9मा तालिम अध्ययन र छात्रवृत्ति, 10मा आचरण, 11मा सेवाको सुरक्षा, 12मा विभागीय सजाय र पुनरावेदन, 13मा स्थानीय सेवा सम्बन्धी व्यवस्था, 14मा विविध रहेको छ। परिच्छेद 2मा के रहेको छ? प्रदेश निजामती सेवाको गठन कसरी गरिएको छ त? प्रदेश निजामती सेवामा गण्डक के अरे मधेस प्रदेशमा कतिवटा सेवा गठन गरिएको छ त? 9वटा। 9वटा कुन कुन रहेको छ त? आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, कानुन सेवा, कृषि सेवा, प्रशासन सेवा, वन सेवा, विविध सेवा, शिक्षा सेवा र स्वास्थ्य सेवा। यसरी जम्मा गरेर 9वटा सेवा रहेको छ। मधेस प्रदेशमा 9वटा सेवा रहेको छ। त्यस्तै दफा 5मा सेवाको तहहरू कतिवटा तह छ त? मधेस प्रदेशमा जम्मा 12वटा तह रहेको छ, 12वटा तह, जसमा अधिकृत सहायक तह भनेको तेस्रो, चौथो, पाँचौँ, तेस्रो, चौथो, पाँचौँ र अधिकृत तह भनेको छैठौँ लेभलदेखि। यो पनि अरू प्रदेश र सङ्घीय निजामती सेवा ऐन जस्तै रहेको छ। प्रदेश निजामती सेवाको पदपूर्ति कुन पदमा कति खुल्लाबाट, बढुवाबाट र अन्तर्सेवाबाट हुन्छ, यसको स्क्रिनसट लिन सक्नुहुन्छ। यसमा सहायक चौथोमा खुल्लाबाट 10% र बढुवा र स्तर वृद्धिबाट 90% हुने गर्दछ। यो उल्टो भएको छ, यो यहाँ हुन्छ। यसमा 90% यो हुन्छ र 10% बढुवाबाट हुन्छ, यसरी रहेको छ। र सहायक पाँचौँमा 50% खुलाबाट हुन्छ र 40% बढुवा र स्तर वृद्धिबाट र अन्तर्सेवा भनेको 10% यसरी रहेको छ। त्यस्तै यो भनेको प्रदेश स्वास्थ्य सेवा बाहेकको सेवातर्फ भयो र अर्को भनेको प्रदेश स्वास्थ्य सेवा जुन स्वास्थ्य सेवा छ त्यसकोमा त स्वास्थ्य सेवामा अहेवाबाट 100% हैन, चौथो तहमा 100% हुन्छ, अहेवा भयो, ल्याब भयो हैन, जुन प्राविधिक छ चौथोमा स्वास्थ्य सेवातर्फ 100% हुन्छ, पाँचौँमा 55% हुन्छ र बढुवाबाट 35% हुन्छ र अन्तर्सेवाबाट 10% हुन्छ। यसरी रहेको व्यवस्था रहेको छ। यसको स्क्रिनसट लिन सक्नुहुन्छ।
त्यस्तै समावेशी व्यवस्था के छ मधेस प्रदेशमा, मधेस प्रदेश निजामती सेवा ऐनमा? त्यसमा के गरिन्छ? टोटल पदबाट 49%लाई 100% मानी, 49%लाई 100% मानी त्यो पदबाट फेरि मधेसीलाई 54%, दलितलाई 17%, मुस्लिमलाई 12%, आदिवासी जनजातिलाई 6%, थारूलाई 5%, आर्थिक रूपले विपन्न कर्मचारीलाई 4% र अपाङ्गलाई 2%। दफा अरू परिच्छेदमा के के व्यवस्था रहेको छ? अरू दफामा के के व्यवस्था रहेको छ? दफा 14मा नियुक्ति र पदस्थापन, दफा 15मा व्यक्तिगत सिट्रोल रहेको छ, दफा 16मा उम्मेदवार हुनको लागि अयोग्यता, दफा 17मा पदाधिकार र जिम्मेवारी रहेको छ, दफा 18मा कायम मुकाम र नियमित रहेको छ, दफा 19मा शपथ ग्रहण रहेको छ, दफा 20मा परीक्षणकाल रहेको छ, दफा 21मा प्रमुख सचिव र सचिवको अवधि रहेको छ। यसरी रहेको छ। त्यस्तै अब मधेस प्रदेशको स्थानीय सेवा गठनमा के के व्यवस्था रहेको छ त? स्थानीय सेवा गठन कहिले आएको हो? 2081 भदौ 7 गते आएको हो। यसमा जम्मा 6वटा सेवाको गठन गरिएको छ। कुन कुन? इन्जिनियरिङ, कृषि, प्रशासन, वन, शिक्षा र स्वास्थ्य। यसरी हामी बुझ्न सकिन्छौँ। र यसमा स्थानीय तहमा के छ? स्थानीय तहको सहायक स्तर भन्नाले 4वटा रहेको छ। कुन कुन? आधारभूत, तेस्रो, चौथो र पाँचौँ। र अधिकृत स्तर भनेको छैठौँदेखि लिएर 11सम्म रहेको छ। छैठौँदेखि लिएर 11सम्म रहेको छ। प्रमुख प्रशासकीय अधिकृत यस पदको तह प्रदेश सरकारले तोके बमोजिम व्यवस्था भएको छ। यसमा स्थानीय सरकारमा के रहेको छ? स्थानीय तहमा कस्तो कस्तो व्यवस्था रहेको छ, कति प्रतिशत खुल्लाबाट हुन्छ भन्ने व्यवस्था यहाँ गरिएको छ। खुल्लाबाट चौथो तहमा 80%, ज्येष्ठता र कार्यक्षमता मूल्याङ्कनबाट 10% र कार्यक्षमता मूल्याङ्कनबाट 10% यसरी रहेको छ। तपाईँहरूले यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ। यसरी व्यवस्था गरिएको छ। त्यस्तै सेम प्रदेश के अरे मधेस प्रदेश निजामती सेवा, मधेस प्रदेश निजामती सेवा 2077 जस्तै सेम यसमा स्थानीय सेवामा पनि, स्थानीय सरकारी सेवा गठनमा पनि राखिएको छ। प्रमोसन हुनको लागि 5 वर्षमा काम गर्नुपर्दछ, 5 वर्षमा काम गर्नुपर्छ एक पदबाट अर्को पदमा जानको लागि। स्थानीय तहले दरबन्दी स्वीकृत भएको 3 महिनाभित्र पदको विवरण के गर्नुपर्छ? सिट्रोल प्रदेश किताबखानामा पठाउनु पर्दछ। यसमा अवकाशको व्यवस्था कति छ? अवकाशको व्यवस्था 60% रहेको छ, के अरे 60 वर्ष रहेको छ। र स्वैच्छिक अवकाश 55 वर्ष र पुगेको र 20 वर्ष उमेर सेवा पुगेको कर्मचारीले स्वैच्छिक अवकाश लिन सक्नेछ। उपदान र निवृत्ति पेन्सन 5 वर्षदेखि 20 वर्ष सेवा गर्नेले उपदान र 20 वर्षभन्दा बढी सेवा गर्नेले मासिक निवृत्तिभरण पाउने व्यवस्था रहेको छ। यति अरू प्रदेश जस्तै यो पनि रहेकोले यसमा अलिअलि जुन फरक कुरा छ त्यहीलाई मात्र समेटिएको छ। हस्, धन्यवाद।